थियो। म डराउँथेँ। मैले बिहे गर्दाको समय अहिलेको समय होइन। सामान्य सामाजिक सोच के थियो भने श्रीमान हुनेले घरको सबै आवश्यकता पुरा गर्नुपर्छ, बिहे गरेपछि ल्याउनु तैँले गर्नुपर्छ भन्ने त्यो मानसिकताले ग्रस्त थियो मैले बिहे गर्दाको समयको समाज। त्यसैले म डराउँथेँ, मैले खर्च पुर्याउन त सक्छु होला, अनि डर लाग्थ्यो। तर उमेरगत रहर पनि भइसकेको थियो, नढाँटी भन्दा बिहे गर्न मन पनि थियो तर डर पनि थियो। अनि मनले भन्यो होइन, साँच्चै परस्पर प्रेम भयो भने भौतिक सुविधा महत्त्वपूर्ण होइन भन्ने एउटा निष्कर्षमा म पुगेँ र बिहेतिर सकारात्मक सोच्न थालेँ। त्यही सोचलाई कल्पना गर्दा मैले यो बिहेको पहिलो पार्ट कविता लेखेँ, त्यो सुनाउँछु। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। कहाँ के भयो, एकाएक आकाश तुमियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा कुनै उपाय थिएन। हामीसँग एउटै मात्रै सानो छाता थियो। ऊ नभिजोस् भनेर मैले ऊतिर छाता ढल्काइरहेँ। मायाले उसले पनि मैतिर छाता ढल्काइरही। पानी थामिएपछि पालै पालो एकपटक मैले उसलाई हेरेँ, एकपटक उसले पनि मतिर आँखा होच्याई। यतिन्जेलसम्म न मै नभिजेको थिएँ न ऊ ओभानो बचेकी थिए। सट्टामा हामी दुवै पानीले निचुक्क रुझेका थियौँ। बिहे गरेको भोलिपल्ट हामी एउटा पैदल यात्रामा थियौँ। यो भयो पहिलो पार्ट। यसको 14 वर्षपछि, यो कविता लेखेको 14 वर्षपछि एउटा संजोगको कुरा हो। एकजना आयरल्यान्डको कवि काठमाडौँ आउनु भएको थियो। उहाँसँग भेटघाटको कार्यक्रम थियो, मलाई पनि बोलाइएको थियो। म भेटघाटका लागि गएँ। त्यहाँ बसिराखेको बेलामा आकस्मिक रूपमा मलाई कविता सुनाउन बोलाइयो। जस्तो कि अब मसँग त त्यो तयारीका साथ गएको थिइनँ, जस्तो कि तपाईँहरूले अहिले देख्नुभयो, म त्यो पहिलो पार्ट कविता अहिले पनि मलाई कण्ठ छ, होइन? त्यही कविता कण्ठ थियो, मैले सुनाएँ। फर्किएर आएँ। मेरो एकजना अत्यन्त प्रिय साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, शारदा शर्मा। म उहाँसँगै बसिराखेका थिएँ। गएर कविता सुनाएर ठ्याक्क आएँ। शारदाजीले भन्नुभयो, दिनेशजी बिहे गरेको लगत्तै त कविता लेख्नुभएछ, अलिक पछि पो लेखेका छैन। उहाँले भनेको यति मात्रै हो। त्यसले मलाई एक ढङ्गले क्लिक गर्यो र मैले 14 वर्षपछि यो कविताको दोस्रो पार्ट लेखेँ। तेस्रो पार्ट लेख्ने मन छैन, तर यति चाहिँ भनिहालौँ, यो पार्ट मेरो घरको कथा भने होइन है। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। यात्राको बिचतिर आइपुग्दा कहाँ के भयो, एकाएक आकाश तुमियो, एकाएक मेघ गर्जियो र झमझम पानी पर्न सुरु भयो। ओत लाग्न छेउछाउमा अर्को कुनै उपाय थिएन। हामीसँग उही एउटै सानो छाता थियो। बर्सातबाट बच्न छाता उगारेर मैले ओढ्न मात्र के थालेको थिएँ, प्राय झम्टँदै उसले मबाट छाता खोसी र आफूले ओढ्न थाले। हार्न म पनि तयार थिइनँ, हार्न म पनि तयार थिइनँ र ऊ पनि छातालाई आफ्नो कब्जामा राख्न दृढ सङ्कल्पितदेखि यो पटक मिलेर छाता ओढ्नेतिर हामी कसैको सोचाइ गएन र पानी थामिँदासम्म एकअर्काको तानातानमा परेर छाताको करङ भाँचिएको थियो, कपडा च्यातिएको थियो, डन्डी बाङ्गिएको थियो। हामी दुवै पानीले निथ्रुक्क रुझेका थियौँ र आफ्नै बारेमा चिन्तित थियौँ। बिहे गरेको केही वर्ष पुरा भइसकेको थियो र हामी फेरि एउटा पैदल यात्रामा थियौँ। धन्यवाद।
वाह वाह वाह।
मैले यति सुनाएँ। कविताका बारेमा, गीतका बारेमा लामो कुरा गर्न अहिले सम्भव भएन।
त्यसले गर्दा मैले यति भनेर यहाँबाट बिदा हुन्छु। सम्भवतः हरिजीले ओहायोमा जानकारी दिएअनुसार।